हेलो नमस्ते सबैजनालाई शुभ कुकिङको तर्फबाट आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो पुरा हेरेर साथ दिनुहोला। आज हाम्रो किचनमा के पाक्दैछ त्यो त हजुरहरूले थम्बनेलमा हेरेर नै थाहा पाइसक्नु भएको छ होला। अब यसलाई कसरी पकाउने म हजुरहरूलाई भन्छु है त। स्टार्टिङमा मैले चाहिँ 1 किलो घुङ्गी मार्केटबाट किनेर लिएर आएँ। मार्केटमा चाहिँ सजिलै अभाइलेबल छ हिजो आज चाहिँ, पहिला चाहिँ अलिक गाह्रो हुन्थ्यो। Then त्यो घुङ्गीलाई दुईचोटि राम्रोसँग पखालेर त्यसमा फेरि पानी हालेर त्यसमा मकैको पिठो हालेर ओभरनाइट छोडिदिएको छु। त्यसो गर्नाले चाहिँ त्यो घुङ्गीमा भएको फोहोरहरू जति सबै बाहिर निक्लिन्छ। ओभरनाइट सम्भव भएन भने पनि 1-2 घन्टा चाहिँ त्यसै गर्नै पर्ने हुन्छ, नभए त्यो घुङ्गीको फोहोर राम्रोसँग निक्लिँदैन। मेरो चाहिँ ओभरनाइटको प्रोसेस सकेर फेरि यसलाई 3-4 चोटि राम्रोसँग पखालिसकेको छु। हजुरहरूले पनि त्यस्तै गर्नुहोला। घुङ्गी बनाउँदाखेरि सबैभन्दा गाह्रो प्रोसेस भनेको चाहिँ यो घुङ्गीको पछाडिको भाग काट्नु नै हो। यो काट्दाखेरि चाहिँ एकदम विचार पुऱ्याएर गर्नुपर्छ, नभए हात काट्ने सम्भावना धेरै नै हुन्छ। घुङ्गी काटेर पनि सकियो। अब यसलाई फेरि 3-4 चोटि राम्रोसँग वास गर्नुपर्नेछ। जति राम्रोसँग सफा गरे त्यति हिलोको गन्ध कम आउने भएकोले सकेसम्म धेरै नै राम्रोसँग सफा गर्नुपर्छ। सफा गर्ने प्रोसेस पनि सकियो। अब घुङ्गी पकाउँ है त। घुङ्गीको लागि चाहिँ तोरीको तेल एकदम बेस्ट हुन्छ। तोरीको तेलमा प्याज मजाले फुराएर त्यसमा अदुवा लसुनको पेस्ट हाल्ने। अदुवा लसुनको पेस्ट एकछिन भुटिसकेपछि त्यसमा फेरि बेसार एड गरेर फेरि राम्रोसँग भुट्ने। बेसारको राम्रो कलर आइसकेपछि त्यसमा पेस्ट गरेर राखेको टमाटर एड गर्ने अनि त्यो ग्रेभीलाई मजाले पकाउने। लगभग ग्रेभी पाकिसकेको छ। अब त्यसमा जिरा धनियाँको धुलो एड गर्ने। मैले थोरै मिट मसला पनि एड गरेको छु, हजुरहरूसँग नि अभाइलेबल छ भने युज गर्न सक्नुहुन्छ। घुङ्गीको बेस्ट पार्ट चाहिँ टिमुर हो। टिमुर हाल्न चाहिँ नबिर्सिनु होला। अनि त्यसपछि एकछिन मजाले ग्रेभी पकाउने अनि त्यसमा घुङ्गी एड गर्ने। त्यो घुङ्गीलाई चाहिँ एकछिन मजाले चरचरी भुट्ने। घुङ्गीलाई एटलिस्ट 5 मिनट चाहिँ मजाले भुट्नुपर्छ, त्यसको हिलोको फ्लेभर जाने गरी। अनि त्यसमा आफूलाई चाहिने स्वाद अनुसारको नुन हाल्नुहोस् अनि फेरि मजाले भुट्नुहोस्। लगभग हाम्रो घुङ्गी रेडी भइसकेको छ। अब यसलाई यत्तिकै खान पनि मिठो हुन्छ, तर मलाई चाहिँ यस्तो भन्दा यसमा चाहिँ रस हालेर पकाएको एकदम मिठो लाग्छ, त्यही भएर मैले चाहिँ रस एड गर्दैछु। हजुरहरूलाई चाहिँ यत्तिकै खान पनि सक्नुहुन्छ। हाम्रो घुङ्गी चाहिँ रेडी भइसकेको छ। अब यसमा अलिकति धनियाँ हालेपछि यसको स्वादै बेग्लै हुन्छ। मैले चाहिँ यसमा धनियाँ एड गर्दैछु। तातो घुङ्गी रेडी भयो। अब म चाहिँ मजाले बसेर खान्छु। अब हजुरहरूलाई पनि यस्तै मिठो घुङ्गी खानु मन लागेको छ भने प्रपरली रेसिपी फलो गरेर बनाउनुहोस्। कस्तो लाग्यो त भिडियो हजुरहरूलाई? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you for watching.